Hi friends, good morning. आज म तपाईलाई क्लास 12 को यस्तो भिडियोज बनाउने क्रममा छु जसबाट तपाईलाई जाँचमा 29 मार्क्सको क्वेसन सोध्नेछ। बुझिसक्नुभयो होला, त्यो च्याप्टर हो फिनान्सियल स्टेटमेन्ट। फिनान्सियल स्टेटमेन्ट जसबाट तपाईलाई तीनवटा क्वेसन्स 1 मार्क्स अर्थात् भेरी सर्ट क्वेसन्स, त्यस्तै तपाईको दुईवटा क्वेसन्स 5 मार्क्स सर्ट क्वेसन्स र दुईवटा question 8 marks, that is very long questions. Total जोडेपछि तपाईको 29 मार्क्स भयो। अब यो 3 मार्क्स त तपाईले कन्सेप्ट बुझ्दै जाँदा, बुक्स स्टडी गर्दै जाँदा, लेक्चर्सहरू सुन्दै जाँदा यो 3 मार्क्सको क्वेसन तपाई एक एक लाइनमा लेख्न सक्नुहुन्छ। म चर्चा गर्नेछु यो 10 मार्क्सको लागि र यो 16 मार्क्सको लागि। यो 10 मार्क्समा तपाईको final account, old method plus worksheet तपाईलाई सोध्ने छ भने यो लङ क्वेसनमा तपाईको final account, modern method plus तपाईको cash flow statement. It means it is one of the most important topic. पुरै एकाउन्टभरिमा सबभन्दा बढी मार्क्स बोकेको च्याप्टर हो यो फिनान्सियल स्टेटमेन्ट। यदि यसलाई तपाईले छुटाएर यदि एकाउन्टमा राम्रो गर्न खोज्दै हुनुहुन्छ या सक्सेस हुन खोज्दै हुनुहुन्छ भने त्यो इम्पोसिबल छ। किनभने यही च्याप्टर पढेर तपाईले अडिट फर्ममा या एकाउन्टिङ फर्ममा तपाईले काम गर्न सक्नुहुन्छ। यो च्याप्टरको कन्सेप्ट बिना तपाईले trading account, PL account, income statement, cash flow इत्यादि बनाउन नजानेर यदि तपाई एकाउन्टमा केही गर्न चाहनुहुन्छ भने त्यो इम्पोसिबल छ। जसले गर्दाखेरि मैले यो बनाउन लागेको भिडियोजहरू तपाई स्किप नगरिकन समय निकालेर अन्तसम्म हेरिदिनु होला। यसले तपाईलाई एकाउन्टको फन्डामेन्टली स्ट्रेन्थ प्रदान गर्न मद्दत गर्नेछ।